Happy birthday to you. बेचे चाँडै गरेस्।
अबको दुई वर्ष अबको अर्को वर्षको यही दिनमा तिम्रो छोराको बर्थडे मनाउनु पाओस्।
अब मक्सिर आउँदैछ, हाम्रो शुभ समाचार सुन्न पाइयोस्। पाइयोस्।
यति बेला चाहिँ म नारायणी किनार पारीको तिरमा छु, गैँडाकोटतर्फको। यहाँबाट पारी भरतपुर महानगरपालिका झिलिमिली बलेको छ। साइडमा नारायणीको पुलमा सवारी साधनहरू गुडिरहेका छन् र उज्यालो भरतपुर देखिन सकिन्छ। यति बेला चाहिँ अहिले लाइट व्यवस्थापन राम्रो भएको छ भरतपुरमा। पुलमा पनि पकिलो फोकस लाइट हालिएको छ भने भरतपुर हाइवेहरूमा, अस्पतालहरूमा फोकस लाइट हालेर अलि झिलिमिली पारिएको छ भने नारायणीको तीरतर्फका साइडहरूमा पनि ठुला ठुला बत्ती हालेर एकदम आकर्षक बनाइएको छ। आज चाहिँ विशेषतः हामी यहाँ किन आएका छौँ भने साथी अनुपको बर्थडे सेलिब्रेसन गर्नलाई आएका छौँ।
आज नै खाइसकेँ मैले।
हाम्रो बर्थडे बोय अनुप पनि यहीँ नै छ, मुसुक्क हाँस्दै निधारमा टिका लगाएर बसिरहेको छ। र अनि हामीले केक पनि ल्याइसकेका छौँ बर्थडे सेलिब्रेसन गर्नको लागि। अनि हामी यहाँ बसेर गफगाफ गर्दैछौँ।
चक्कु ल्याएछन्, हातमा घडी लाछन्, अनि सेता जुत्ता त्यो पनि टालो हालेको जुत्ता लाएर आएछन्।
मेरोमा पैसै छैन के, पैसै सक्यो दुइटैमा। अँ के दुइटैमा पैसा सक्यो के।
खै टालो खै गएको त अहिले घर टालो राखेर आएछन्।
के अरे
मतलब यो हो कि
हाम्रो एउटा महानुभाव सधैँ बिजी हुनुहुन्छ, फोनमा व्यस्त हुनुहुन्छ।
यहाँ गैँडाकोट 40 भर्खरै आएको हो।
हाम्रो समीर पनि छ साथमा
घर त बच्चा होला नि 7, 7:30, 8।
र फोनमा वार्तालाप गर्दैछ।
हजारै हो।
जहाँ गए पनि फोनमै झुन्डिरहने, फोनकै किरो भन्दा पनि फरक पर्दैन।
हाम्रा
र म यहाँ छु। विशेषतः आज अनुप पौडेलको धेरै भएको थियो, लगभग लगभग सँगै 3 वर्ष सहयात्रा गरियो साथी सङ्गतियामा। बर्थडे के के काटेर सेलिब्रेसन गर्ने मौका पाइएको थिएन, तर योचोटि चाहिँ मौका मिल्यो, जुर्यो।
यही यिनी हाम्रा बर्थडे बोय हुन्। तर यिनको बर्थडे त हो, तर 41औँ हो कि 42औँ हो, हामी कन्फ्युज छौँ।
हामी 4जना मात्रै छौँ बोइज ग्याङ। हामीले योचोटि चाहिँ केक काट्न सफल भयौँ भनौँ।
तर
आजदेखि 1 वर्ष अझ बुढो भयो अनुप, बधाई छ यसको लागि।
भन्नुहोस्, काका सबैको काका छ उहाँको।
अझै उन्नति प्रगति गरेको देख्न पाइयोस्।
धेरै शुभकामना तँलाई। हो, त्यही भएर तपाईँलाई मैले अघि नै यता आउनु भनेको कि त्यो चारवटा मिल्टी होइन,
र हाम्रो चिया पनि आइसकेको छ। अब हामी तातो चिया खाँदै गफ गर्दै रमाउँछौँ।
चारवटै भनेको होइन कि हामीले चारवटै मिल्क टी भनेर चिया भन्ने।
अब तिनवटा हो, तिनवटा दुध चिया हो राख्ने।
तिनवटा दुध चिया राखिदिनु, एउटा लेमन टी ल्याइदिनु।
हाम्रो चियामा कन्फ्युज भएर हाम्रो यहाँ यी
त्यो हो कि त्यही भएर अनि बुझ्दैन
तपाईँलाई अघि नै उता गएर यता आउनु भनेको, तपाईँ जानुभयो उता सिधै।
चिया आयो र हाम्रो यहाँ केक पनि छ र यता पानी जहाज पनि त्यहाँ छ।
हो, लेमन टी कतिवटा आउँछ? गइहाल्नु, दोहोरिहाल्नु।
तर आजको चिया मिठो होला।
नफाल्न कस्तो हो र?
किन कसले फाले र त्यहाँ राखेको?
ए
लेमन टी भनेर फेरि कालो चिया पकाएर लाइटर पनि चाहियो नि त।
आजको मिठो होला चिया। तिमीले बिहान 2 कप खायो अनि एकचोटि।
के ल यो चाहिँ हाम्रो
ह्याप्पी बर्थडे काका।
ओपनिङ हुँदैछ।
नामै लोकप्रिय छ। अनुप भन्दा पनि काकु भनेर प्राय सबैले चिन्छन् सजिलैसँग उसलाई। उसको अनुप भन्दा पनि काकु नाम चाहिँ एकदम फेमस छ। त्यस कारणले हामीले केकमा पनि ह्याप्पी बर्थडे काकु लेख्यौँ,
ल बारिहाल त।
हामीले राखिदिएको निकनेम। र हामीले अब यहाँ
ल
ल माथि
बर्थडे
ए के भन्नु, Happy
सेलिब्रेसन सुरु गरेका छौँ।
ल
birthday to you, happy birthday to you, happy birthday
भयो काकु, फाल्नु अब फाल्नु। काकु बर्थडे,
Happy
काका।
जन्मदिनको धेरै धेरै बर्थडे होइन, जन्मदिनको धेरै धेरै बर्थडे, ह्याप्पी बर्थडे।
birthday to you काका।
कसलाई चाहिन्छ कोइल?
आजबाट 30 वर्ष लाइस्, ठिक छ, बेचे चाँडै गरेस्।
अबको दुई वर्ष, अबको अर्को वर्षको यही दिनमा तिम्रो छोराको बर्थडे मनाउनु पाओस्।
अब मक्सिर आउँदैछ, हाम्रो शुभ समाचार सुन्न पाइयोस्। ल काकाजी,
ल काट, मिलाएर काटे।
अनि हातमा खाने हो?
ट्राइङ्गल
ए
ह्याप्पी बर्थडे काका।
त नि ह्याप्पी बर्थडे काका। आफ्नै नाम काटिस्, अब ठिकै छ, आफ्नो नाम काटेको राम्रै हो।
यसमा हो कि खाने?
केमा?
यसमा। ल फाइनल्ली यसको बर्थडे चाहिँ भयो होइन।
निकालो निकालो केटा।
फाइनल्ली हामीले केक खाने भयो।
आजबाट 1 वर्ष उमेर मात्र थपिएको होइन, अझ बढी म्याच्युरिटी,
त्यो दालदुल काम नगर है,
दालदुल काम नगर है।
अझ बढी जिम्मेवारीपन पनि थपिएको छ उसमा।
कसैले नगर, त्यो मेरो भागमा अहिले फेरि पिँढी खान्छौ।
होइन त्यसो गर्ने होइन, ज्या हुन्छ क्या।
ओके, थोरै चाहिँ डाल्नुपर्छ, त्यति मात्र।
यो कोइन पनि राख,
ठाउँ अनुसार हुन्छ नि त त्यो पनि।
के
पग्लिएको कच्चा पग्लेको यार।
चम्चा पनि राख।
ल जन्मदिनको धेरै धेरै शुभकामना, उन्नति प्रगति गर्नु।
ठुलो मान्छे बन्नु होइन, पालै पाला खुवा।
अब मेरो
वाह राम्रो छ यार।
ल
मैले काटेँ नि।
अँ तेरोबाट हो नि त, खाएस् अझै मोटाइस्। आयो ल खुवाइदिनु त,
पग्लिसकेको केटा हो यार, लौ भन नि।
हात त धोएको होस् नि।
ल म खुवाउँछु खै त।
त्यो
यत्रो निकाल्छ फेरि।
एकदम उटपट्याङ काम नगर्ने।
होइन साथी, सिरियसली भनेको उटपटाङ काम चाहिँ नगर, त्यसले खुवाइदियो, दल्न चाहिँ नदल।
नदल क्या, नदल।
नदलाको नदल भयो।
गाला त दल्न
नदल।
हाम्रो आइपुग्यो। खै त्यो एउटा स्टिम
गराउँदैछ क्या त। ए ल
ए ल
यहाँ केक खुवाउने खाने कार्यक्रम हुँदाहुँदै हाम्रो अर्डर आइसकेको छ।
त्यो त केही तातै रहन्छ अहिले। यो पग्लिसक्यो क्या।
बाँड्न पहिला।
हाम्रो अर्डरका खानासँगै यहाँको प्राकृतिक सौन्दर्यसँग रमाउँदैछौँ।
यो तातै रहन्छ काका, खैल्यौ।
हामीले शान्त ठाउँ खोजेर नै रोजेर नै साँझ पख अन्य ठाउँहरूभन्दा शान्त प्रकृति प्रेमी भएको कारणले हामी यो बिचमा आएर बर्थडे सेलिब्रेसन गऱ्यौँ।
फ्राई स्टिम एउटै।
340 अनि एउटा कति हो?
50।
440।
12 त्यहाँ 36 भयो। दुईवटा फ्राई एउटा स्टिम। 12 त्यहाँ 36 भयो। हो कि?
360 भयो, 460 भयो क्या, 460 दुइटा होइन र?
360 भयो। यो 50, 410 भयो। ए हुने चाहिँ ठिकै हो।
गिटार कि गिटार?
लगभग लगभग अब हाम्रो खानपिनको कार्यक्रम यहीँ सकिसकेको छ। लास्टमा अब एक कप चिया खाएर हाम्रो बर्थडे सेलिब्रेसन कार्यक्रम यहीँ समापन गरिन्छ होला।
हिसाब गरेको त
चिया अब एक एक कप चिया अब होइन काका, एक कप चिया खानु।
फेरि चिया मिठो नहोला नि।
चिया त काइला मिठो हुन्छ, चिया त तातो तातो काइला मिठो हुन्छ कि। अब चिया मगाउँ।
पक्क एकछिन फेरि हिसाब गर्नु पऱ्यो नि।
कस्तो हिसाब गर्नु पऱ्यो, कति छ भन नि तिमीसँग।
अब आउनु सुरु फेरि हामी पनि जाऊँ नि त उता। अब फेरि के अरे
यति बेला घडीले पनि लगभग लगभग 7 बजाएर बढी नै गइसकेको रहेछ। र अब बिस्तारै चिसो पनि बढ्दै गयो। हामीले हाम्रो खानेकुराहरूलाई सक्यौँ र अब गफगाफको अन्त्य गर्दै हामी पनि अब यहाँबाट लाग्छौँ।
हाम्रा समीर सरले के भन्न चाहनुहुन्छ भन्नुहोस् त।
भयो भन्दा आँट्यो।
फेरि पनि अन्तिममा हाम्रो अनुप पौडेल उर्फ काकालाई जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। आगामी दिनहरूमा पनि जिन्दगीभरि बाँचेसम्म साथीभाइसँगै यसरी नै सबैको बर्थडे मनाउन पाइयोस्।
कसलाई चाहिन्छ कोइल?
आजबाट 30 वर्ष लाइस, ठिक छ, बिहे चाहिँ चाँडै गरेस्।
अबको 2 वर्ष, अबको अर्को वर्षको यही दिनमा तिम्रो छोराको बर्थडे मनाउनु पाओस्।
अब मक्सिर आउँदैछ, हामी शुभ समाचार सुन्न पाइयोस्। पाइयोस्।